आकर्षक तलब र सेवा सुविधाका कारण चिकित्सकको विदेश पलायन बढ्दो। लाइसेन्स लिनेको तुलनामा विदेश जान प्रमाणपत्र लिने चिकित्सकको संख्या बढी। असारको पहिलो साता सकिँदासम्म 96% रोपाइँयोग्य भूमि बाँझै। चालु आर्थिक वर्षको 11 महिनामै 37 अर्बको धान चामल आयात। स्विजरल्यान्ड वार्ता निकै सकारात्मक बनेको इरान अमेरिकाको प्रतिक्रिया। हर्मुज खुला गर्ने सहमतिपछि जहाज आवागमनमा तीव्र वृद्धि। र नेप्सेमा दोहोरो अङ्कको गिरावट। 22 कम्पनीका सेयर मूल्य बढ्दा 239 कम्पनीका सेयर मूल्यमा गिरावट। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। आकर्षक सेवा सुविधा पाउने मोहमा प्राय नेपाली चिकित्सकहरूले रोजगार गन्तव्यका लागि बाहिरी मुलुक नै रोज्ने गरेको डरलाग्दो तथ्याङ्क बाहिरिएको छ। नेपाल मेडिकल काउन्सिलले वार्षिक झन्डै 2000को सङ्ख्यामा चिकित्सकीय दर्ता प्रमाणपत्र प्रदान गर्दै आएको छ। त्यत्तिकै सङ्ख्यामा विदेश जान चिकित्सकले काउन्सिलबाट असल चारित्रिक प्रमाणपत्र लिने गरेको पाइएको छ। काउन्सिलमा सन् 2025मा 2122 जनाले चिकित्सकको प्रमाणपत्र लाइसेन्स लिएका थिए। सोही वर्ष 2390 जना चिकित्सकले विदेश जानको लागि असल चारित्रिक प्रमाणपत्र लिएका छन्। उक्त वर्ष लाइसेन्स लिएकाले भन्दा 268 जना बढी चिकित्सक बाहिर जानको लागि असल चारित्रिक प्रमाणपत्र लिएका छन्। सन् 2020 यता 13,140 चिकित्सकले लाइसेन्स लिएका र 11,068 चिकित्सक बाहिरी मुलुक जानको लागि असल चारित्रिक प्रमाणपत्र लिएका छन्। विगत 10 वर्षदेखि चिकित्सकहरू राम्रो सेवा सुविधाका लागि विदेश जाने गरेका छन्। विदेशमा आकर्षक तलब सेवा सुविधाका कारणले चिकित्सक आकर्षित भएका हुन्। सबैभन्दा धेरै चिकित्सक अमेरिका, बेलायत, माल्दिभ्स, संयुक्त अरब इमिरेट्स, अस्ट्रेलिया, भारत, क्यानाडा, जर्मन जाने गर्दछन्। काउन्सिलको तथ्याङ्क अनुसार अमेरिकामा सन् 2020 यता 2995 जना चिकित्सक गएका छन्। अमेरिकापछि बेलायतमा 2637 जना, माल्दिभ्समा 2241 जना, अस्ट्रेलियामा 848 जना, संयुक्त अरब इमिरेट्समा 720 जना, क्यानाडामा 148 जना, जर्मनमा 92 जना चिकित्सक गएका तथ्याङ्कमा देखिएको छ। छिमेकी मुलुक भारतमा पनि 918 जना चिकित्सक गएको तथ्याङ्क छ। काउन्सिलका अनुसार चिकित्सक विभिन्न 23 मुलुकमा जाने गरेका छन्। असार पहिलो सातासम्ममा देशभर कुल रोपाइँ गरिने क्षेत्रफलमध्ये 4% क्षेत्रफलमा मात्रै रोपाइँ सकिएको छ। कृषि विभागले दिएको तथ्याङ्क अनुसार असार 8 गतेसम्म देशभर जम्मा 4.2% क्षेत्रफलमा रोपाइँ भएको छ। त्यसमा पनि अन्न भण्डार मानिने मध्य प्रदेश र लुम्बिनी प्रदेशमा अझै रोपाइँ सुरु भएको छैन। विभागका प्रवक्ता राजेन्द्र कोइरालाका अनुसार अहिलेसम्म 6007 हेक्टर क्षेत्रफलमा रोपाइँ सकिएको छ। हाम्रो कुल रोपाइँ हुनुपर्ने क्षेत्रफल 13,88,635 हेक्टर क्षेत्रफल हो। प्रदेशगत रूपमा सबैभन्दा बढी रोपाइँ कर्णाली प्रदेशमा भएको छ। कर्णालीमा असार 8 गतेसम्म 22.8% क्षेत्रफलमा रोपाइँ सकिएको छ। कर्णालीमा कम क्षेत्रफलमा रोपाइँ हुने र खोला तथा मूलको पानीले नै रोप्ने हुँदा रोपाइँको प्रगति राम्रो देखिएको हो। सुदूरपश्चिममा 9.4, गण्डकीमा 8.4, कोशीमा 8.3 र बागमतीमा 3.2% क्षेत्रफलमा रोपाइँ भएको छ। मधेस र लुम्बिनीको तथ्याङ्क प्राप्त भएको छैन। कृषि विभागले सार्वजनिक गरेको 2 वर्षको तथ्याङ्क हेर्दा यस वर्ष विगतको तुलनामा निकै न्यून रोपाइँ भएको देखिन्छ। गत वर्ष असार 8 गतेसम्म 13.3% क्षेत्रफलमा रोपाइँ भएको थियो। त्यस्तै असार 15 गतेसम्म गत वर्ष 20.3% क्षेत्रफलमा रोपाइँ भएको थियो भने 2081मा 21.3% क्षेत्रफलमा रोपाइँ भएको थियो। तर यस वर्ष भने एल निनोको कारण देशभर पानी नपर्दा धान रोपाइँ कम भएको छ। तराईमा अझै रोपाइँ सुरु भएको छैन। चालु आर्थिक वर्षको 11 महिनामा 36 अर्ब रुपियाँ भन्दा बढीको धान चामल आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको जेठसम्ममा 36 अर्ब 53 करोड 98 लाख रुपियाँ बराबरको 70 करोड 85 लाख किलो धान चामल आयात भएको हो। आयात गरिएकोमा 1 अर्ब 29 करोड रुपियाँ बराबरको धानको बिउ, 1 अर्ब 72 करोड रुपियाँ बराबरको धान र 8 लाख रुपियाँ बराबरको ब्राउन राइस, 7 अर्ब 86 करोडको बासमती चामल, 11 अर्ब 8 करोड रुपियाँ बराबरको अन्य चामल र 35 करोडको कनिका आयात भएको छ। सरकारले मेडिकल शिक्षामा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने तयारी गरेको छ। मङ्गलबार विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा शिक्षा सचिव चूडामणि पौडेलले यसबारेमा जानकारी दिएका हुन्। उनले मेडिकल शिक्षा अध्ययनका लागि नेपालमा आउन चाहने विदेशी विद्यार्थीको आकर्षण भएकोले उनीहरूका लागि कोटा थप गर्ने नीतिगत निर्णय लिने तयारीमा सरकार रहेको स्पष्ट पारे।
युवा पलायन रोक्ने सन्दर्भमा यो विदेशी विद्यार्थीहरू ल्याउने सन्दर्भमा पनि अहिले पनि हामीसँग लगभग 1400 जति विभिन्न देशका विद्यार्थीहरू नेपालका विभिन्न विश्वविद्यालयहरूमा अहिले पनि पढिरहेको छ। यसलाई स्टुडेन्ट भिसामा कसरी सहजीकरण गर्न सकिन्छ भनेर गृह मन्त्रालयसँग हामीले छलफल पनि अगाडि बढाएका छौँ र विशेष गरी विदेशी विद्यार्थीहरूको सबभन्दा बढी आकर्षण हाम्रो चाहिँ मेडिकल शिक्षामा देखिएको हुँदाखेरि मेडिकल शिक्षामा विदेशी विद्यार्थीको कोटा बढाउन सकिन्छ भन्ने हिसाबले नीतिगत रूपमा निर्णय गर्ने हिसाबले सरकार चाहिँ अगाडि बढिरहेको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
अमेरिका इरान युद्ध अन्त्य गर्ने उद्देश्यले स्विजरल्यान्डमा सम्पन्न वार्तापछि इरानले रणनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण मानिने हर्मुज जलघाटी आफ्नो प्रशासनिक नियन्त्रणमा रहने घोषणा गरेको छ। इरानका प्रमुख वार्ताकार मोहम्मद बागेर घालिबाफले युद्धअघि जस्तो अवस्था अब कहिल्यै नफर्कने दावी गरेका हुन्। स्विजरल्यान्डको बर्गनस्टक रिसोर्टमा अमेरिका र इरानबीच भएको वार्तापछि तेहरान फर्किएका घालिबाफले वार्ताबाट सकारात्मक उपलब्धि हासिल भएको दावी गरे। उनले हर्मुज जलघाटी, लेबनानको अवस्था, इरानी तेलमा दिइने छुट तथा रोक्का गरिएका सम्पत्ति फुकुवाका विषयमा महत्त्वपूर्ण प्रगति भएको बताएका छन्। इरान र संयुक्त राज्य अमेरिका सोमबार हर्मुज जलघाटी खुल्ला राख्ने, समुद्री मार्गको सुरक्षा सुनिश्चित गर्ने तथा लेबनानमा जारी द्वन्द्व अन्त्यका लागि सञ्चार संयन्त्र स्थापना गर्न सहमत भएका थिए। मध्यस्थकर्ताहरूका अनुसार मध्यपूर्वमा फैलिएको तनाव कम गर्न दुवै पक्षबीच प्रत्यक्ष सम्पर्कको व्यवस्था गर्ने समझदारी पनि भएको छ। गालिबाफले भिडियो सन्देश मार्फत आफूहरू अझै प्रक्रियाको प्रारम्भिक चरणमै रहेको उल्लेख गर्दै कूटनीतिक प्रयास निरन्तर जारी रहने बताएका छन्। उनका अनुसार यो यात्रा विशेष गरी जलघाटीको व्यवस्थापन, लेबनानको अवस्था, तेल कारोबार र आर्थिक विषयमा उपयोगी साबित भएको छ। वार्तापछि अमेरिकी उपराष्ट्रपति जेडी भान्सले इरानले संयुक्त राष्ट्रसङ्घका आणविक निरीक्षकहरूलाई पुनः देशभित्र काम गर्न अनुमति दिने जानकारी दिएका छन्। त्यस लगत्तै अमेरिकाले इरानी तेलमाथि लगाइएका केही प्रतिबन्ध अस्थायी रूपमा निलम्बन गरेको जनाएको छ। सम्झौता अनुसार तेहरानले प्रतिबन्धमा आंशिक राहत पाउने तथा विदेशमा रोक्का गरिएका सम्पत्तिहरू फुकुवा हुने अपेक्षा गरेको छ। इरानी सरकारी सञ्चार माध्यमका अनुसार घालिबाफले वार्तापछि ओमानमा पनि भ्रमण गरेका थिए। ओमान हर्मुज जलघाटीसँग जोडिएको मुलुक हो। युद्धको सुरुवाती चरणमा इरानले बन्द गरेको हर्मुज जलमार्ग अमेरिका र इरानबीचको सहमतिपछि गत साता पुनः सञ्चालनमा आएको थियो। तर लेबनानमा भएको इजरायली आक्रमणको प्रतिक्रिया स्वरूप तेहरानले शनिबार फेरि जलघाटी बन्द गर्ने घोषणा गरेको थियो। कतार र पाकिस्तानका मध्यस्थकर्ताहरूका अनुसार त्यस यता तेहरान र वासिङटनले व्यापारिक जहाजहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न, सम्भावित घटना रोक्न र गलत बुझाइबाट उत्पन्न हुन सक्ने तनाव कम गर्न प्रत्यक्ष सञ्चार संयन्त्र स्थापना गर्ने सहमति गरेका छन्। समुद्री यातायात निगरानी गर्ने संस्थाहरूका अनुसार अमेरिका र इरानबीच युद्ध अन्त्य सम्बन्धी सहमति नजिकिँदै जाँदा सोमबार हर्मुज जलघाटीमा जहाजहरूको आवागमन फेरि तीव्र गतिमा बढ्न थालेको छ। स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुन चाँदीको मूल्यमा मङ्गलबार गिरावट आएको छ। सोमबार प्रतितोला 2,88,700 रुपियाँमा कारोबार भएको सुनको मूल्य मङ्गलबार प्रतितोला 1,600 रुपियाँले घटेर 2,87,100 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार चाँदीको भावमा पनि गिरावट आएको छ। सोमबार प्रतितोला 4,730 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य मङ्गलबार प्रतितोला 140 रुपियाँले घटेर 4,590 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,123 तथा चाँदीको मूल्य $63 कायम भएको छ। शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। आज नेप्से 26.16 अङ्कले घटेर 2674.48 बिन्दुमा कायम भएको हो। आज शेयर बजारमा 353 कम्पनीका शेयर कारोबार भएका छन्। यीमध्ये 22 कम्पनीका शेयर मूल्य बढ्दा 239 कम्पनीका शेयर मूल्यमा भने गिरावट आएको छ। आज कुल 1,40,164 किता शेयर 4 अर्ब 36 करोड 21 लाख 95 हजार रुपियाँमा किनबेच भएको छ। कारोबार रकम सोमबारको तुलनामा 2%ले कमी हो।
आज शेयर बजारमा सूचीकृत समूहमध्ये म्युचुअल फन्ड समूहको परिसूचक मात्रै सकारात्मक रहेको छ। अरू बाँकी सबै समूहका परिसूचकमा गिरावट आएको छ। सबैभन्दा धेरै उत्पादनशील तथा प्रशोधन समूहको परिसूचक 1.92 प्रतिशतले घटेको छ। टक्सार पिखुवा खोला हाइड्रो पावर, याम्बालिङ हाइड्रो पावर तथा लक्ष्मी उन्नति कोषका शेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने बुङ्गल हाइड्रो, एपोलो हाइड्रो पावर तथा सोपान फार्मास्युटिकल्सका शेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। आकर्षक तलब र सेवा सुविधाका कारण चिकित्सकको विदेश पलायन बढ्दो। लाइसेन्स लिनेको तुलनामा विदेश जान प्रमाणपत्र लिने चिकित्सकको संख्या बढी। असारको पहिलो साता सकिँदासम्म 96% रोपाइँयोग्य भूमि बाँझै। चालु आर्थिक वर्षको 11 महिनामै 37 अर्बको धान चामल आयात। स्विजरल्यान्ड वार्ता निकै सकारात्मक बनेको इरान अमेरिकाको प्रतिक्रिया। हर्मुज खुला गर्ने सहमतिपछि जहाज आवागमनमा तीव्र वृद्धि। र नेप्सेमा दोहोरो अङ्कको गिरावट। 22 कम्पनीका सेयर मूल्य बढ्दा 239 कम्पनीका सेयर मूल्यमा गिरावट। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।